नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब दसैँ लागेको छ साथीहरू, म चाहिँ यता छु है। आजभोलि अलि हराइरहेको छु, दुई चार दिन हराएको मान्छे बल्ल बल्ल यता आइरहेको छु। आज चाहिँ हामी यहाँ नजिकै मन्दिर जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है। छोटो भिडियो लिएर आउँदैछौँ हामी, हेर्दै गर्नुहोला।
यो चाहिँ हामी दुईजना सँगै भएको पहिलो भिडियो है।
पहिलो भिडियो हाम्रो है त, हेर्दै गर्नुहोला है साथीहरू।
ल
आज चाहिँ अब
आज चाहिँ धेरै पछि म फेरि बुढाको पछाडि बसेर स्कुटर राइडमा छौँ हामी। बुढाबुढी मन्दिर जान लागेको। कस्तो लागिरहेछ मेरो बुढोलाई?
ठिकै छ, एकदमै रमाइलो लागिरहेछ।
यो चाहिँ हाम्रो रोड हो,
कुपण्डलबाट हामी चाहिँ बिस्तारै जाँदैछौँ, हामी धेरै टाढा जाँदैनौँ साथीहरू। यो
नजिकैको मन्दिर जान लाग्छौँ हामी।
भद्रकाली मन्दिरमा चाहिँ धेरै भयो, म चाहिँ गइरहने ठाउँ हो। अनि आज पनि म पहिलोचोटि
यो चाहिँ हाम्रो कानदेवता स्थान हो।
भन्नुपर्छ, धेरै पछि जाँदैछु। यसो दसैँको बेलामा चाहिँ धेरै मान्छेहरू चाहिँ अब मन्दिरतिर जानुहुन्छ, त्यस्तै गरी चाहिँ हामी पनि बेला बेला जाने गर्थ्यौँ। अब अहिले चाहिँ गर्नु होला है। यहाँ अगाडि पछाडिको सिनहरू कस्तो राम्रो हरियो छ हेर्नुहोस् न, कस्तो रमाइलो छ कुपण्डलको वरिपरि। यसो हेर्दाखेरि रमाइलो लाग्छ, तर पछिल्लो समयमा भइरहेको देशको स्थिति देखेर चाहिँ अलिक नरमाइलो लाग्छ।
अगाडि हेर्छ्यो, लाइट हेर्छ्यो
अब बिस्तारै हामी चाहिँ जाँदैछौँ।
चाहिँ। अब हामी चाहिँ लाइटमा पऱ्यौँ, ट्राफिक लाइटमा, थापाथलीमा।
यहीँ अगाडि अब कस्तो राम्रो हेर्नुहोस् है।
ल हेर्नुहोस् है, कान्तिपुरको बिल्डिङ छोपेर राखेको छ अहिले चाहिँ है।
अब कान्तिपुरको बिल्डिङ अलि अगाडि पनि अब भिडियो बनिसकेको छ बन्न चाहिँ, तर मैले नै अब यो बाटो धेरै वर्ष हिँडियो, अब धेरै वर्ष चाहिँ हामी यही बाटो हिँडिराखेको थियौँ। थापाथलीको अब कान्तिपुरको थापाथलीमा रहेको कान्तिपुर पब्लिकेसनको बिल्डिङ हो यो चाहिँ। धेरै अगाडि एकदम राम्रो थियो। अब यो अलि दिन अगाडिको आन्दोलनले सबै ध्वस्त भएको छ। हेर्दाखेरि त्यति रमाइलो चाहिँ लाग्दैन। यहाँ अगाडिको गाडीको सोरुम पनि अघिल्लो भिडियोमा आइसकेको छ, तर अब म चाहिँ पहिलोचोटि भएर यो पनि देखाउँदैछु, हेर्दै गर्नु होला है त साथीहरू।
स्कुटर राख्दै हुनुहुन्छ। यहाँ चाहिँ बन्दै रहेछ, धेरै टाइम भइसक्यो बन्दै गरेको।
हेलमेट यहीँ राख्ने हो।
भित्र हाल्छ, भित्र हाल्छ डिक्कीमा। यस्तो छ चण्डी पूजा आजा चलिरहेछ।
ल साथीहरू, अब हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ दुईजना।
हामी चाहिँ अब
एकदमै पहिलो पहिलो भिडियो हो। मन्दिरमा आज चाहिँ हामी धर्म कर्म गर्नको लागि आइरहेछौँ है त। पर्खन चाहिँ भद्रकाली मन्दिर अगाडि रहेको पार्किङ हो।
पूजा आजा चलिरहेछ नयाँ साधनहरूको।
एकदमै हरियाली चट्ट छ वरिपरि है, हेर्दाखेरि पनि रमाइलो। यहाँ पुरा गाडीहरू किन्ने, नयाँ गाडीहरू लिएर आउने, मोटरसाइकलहरू लिएर आउने, पूजा गर्ने धेरै साथीहरू हुनुहुन्छ। दसैँ लाग्यो नि त, दसैँमा सबैजनाले नयाँ नयाँ साधनहरू खरिद गरेर चाहिँ पूजा आजा चल्दैछ साथीहरू। अब चाहिँ हामी मन्दिरभित्र जाँदैछौँ, के कस्तो हुन्छ मन्दिरभित्र यसो हजुरहरूलाई देखाउँछु। यो चाहिँ आज मेरो धेरै पछि पहिलो मन्दिर यात्रा हो। एकदमै भिडभाड छ, यो दसैँ पनि लाग्यो नि त।
हजुर
आऊ न छिटो हिँड अगाडि, अलि भिडभाडै छ जस्तो छ।
लाइन रहेछ नि त, मजाले हेर्नु त बाहिरै
लाइन छ त है, यो लाइनमा जाने हो। ओहो टाइम लाग्छ त यो लाइनमा त, एकदमै भिड छ हेर्नुहोस् त। ओहो पुरै ट्राफिकै छ,
मजाले लाइन रहेछ नि त माथि। होइन 5:30
पुरै भिड छ।
यतिकै यसो घुम्न छिर्न पाइन्छ त होला नि है।
अब यो भिडमा लाइन त बस्न सकिएला जस्तो छैन साथीहरू। हामी है
बिस्तारै बिस्तारै भित्र छिरौँ, घुमेर निस्क्यौँ।
यति धेरै भिड त पहिलोचोटि देखाएको छु हो मैले यो दसैँ पनि नवरात्रि भएर पनि होला है।
नवरात्रि हो नि त आज, अहिले आज अनि दुर्गा भवानीको मन्दिरहरूमा त भीडभाड नै छ अहिले।
यति धेरै लामो भिड चाहिँ लाइन चाहिँ मैले देखेको थिइनँ।
बिस्तारै बिस्तारै छिरौँ हामी।
भद्रकाली मन्दिरको अगाडिको भिड हो है साथीहरू, यो चाहिँ यस्तो छ अवस्था। हामी चाहिँ अब बसिन्छ त लाइन बसिन्न नि,
अब लाइन बस्न त धेरै नै टाइम लाग्ला जस्तो छ होइन। हामी बिस्तारै बिस्तारै छिरेर मन्दिर परिसर मात्रै घुमेर फर्कौँ न। त्यही भएर अब म भगवान्लाई मनै चढाउने, अब फुलपाती पनि नकिनौँ किन लाइन नबसेपछि त म
जाउँ हिँड।
बिस्तारै बिस्तारै छिरौँ ल आउनु। त छिर नै सकेला जस्तो नि छैन के।
अलिअलि पानी परेर पनि अलि हिलो हिलै रहेछ है, अलि अप्ठ्यारो जस्तो। लाइन पुरा लाइन बसेका छन् मान्छेहरू। अब हामी चाहिँ लाइन बसेनौँ है साथीहरू। यति धेरै लाइन बसेर चाहिँ अब अलि सकिएला जस्तो छैन, त्यो भएर यो त पहिलोचोटि यति धेरै त लाइन मैले पहिलोचोटि देखाएको छु हो यहाँ त।
नवरात्रिमा हुन्छ, आज शनिबार पनि हो नि त। नवरात्रिमा यसरी दर्शन गरौँ यहीँ बाहिर यसरी।
यो भिडमा अब कसरी त भित्र जान सकिन्छ?
भित्र त मारिहाल्छ नि लाइन बस्ने मान्छेहरूले, हामी बाहिरबाट दर्शन गर्ने। अब आइस
चराचुरुङ्गीहरू हेर न यहाँ, परेवाहरू कति राम्रोसँग चाहिँ मन्दिरमा यहाँ मजाले उड्दैछन्,
परेवा त भइहाल्छ नि। भिडले गर्दा चराहरू पनि माथि माथि रुखमा बसेका छन् आज परेवाहरू।
नत्र त सबै तल खानेकुरा खाइरहेको देखिन्थ्यो है। यति यो चाहिँ दसैँ लागेछ भनेर चाहिँ बल्ल थाहा पाइन्छ है साथीहरू, दसैँ लागेछ भनेर चाहिँ यो भिड देखेर पनि थाहा हुन्छ।
ल आइस बिस्तारै। जय दुर्गे माते। लु आउनु आउनु, माताको दर्शनै गर्न नि।
एक राउन्ड लगाउँ त्यसपछि अनि जाउँ है त हामी।
ल मातालाई यहीँबाट पनि दर्शन
अब यहीँ बाहिरैबाट हामी चाहिँ दर्शन गर्ने हो होला। अब अरू कुनै दिन आएर फेरि भगवान्को दर्शन गरौँला। दसैँको भिडभाड है साथीहरू, यो चाहिँ मन्दिरमा दसैँको भिडभाड, त्यस रमाइलो छ।
गडेस दुर्गा भद्रकाली। एउटा फुल।
अब चाहिँ हामी यहाँ टिका लाउँछौँ, त्यसपछि फर्किन्छौँ साथीहरू। आजको लागि चाहिँ अब लगभग अन्तिममा आइसकेका छौँ। अब टिका त लाउनु पर्यो मन्दिर आएपछि।
पवित्र वा सर्वा विष्णु स्मरे पुनर्काक्ष ब्रह्मा भैत सरस्वती भगवान परित्रापरायणे सर्वस्यात्या देवी माता मुसि भद्रकाली देवी नारायणी नमस्ते।
टिका लाउँदै हुनुहुन्छ हाम्रो म्याडम चाहिँ, टक्कसँग धर्मकर्ममा एकदमै
भगवान जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा सुधा नमस्ते।
धेरै रुचि राख्नुहुन्छ।
जयतम देवी चामुण्डे जय भद्रात्या देवी जय सर्वगा देवी नवदुर्गा भवानी भद्रका देवी नारायणी नमस्ते। माताले रक्षा गरून्, दुःख कष्ट नाशुन्, ग्रह दोषहरू शान्त भएर जाउन्। जय दुर्गे जय माता जय भद्रकाली।
अब हामी चाहिँ मन्दिर लाइन बसेर दर्शन गर्न सकेन, बाहिरबाट घुमेर दर्शन गऱ्यौँ। अनि हामी चाहिँ गुरुबाबाट टिका आशीर्वाद लिँदैछौँ। मैले चाहिँ लिइसकेँ, अब मेरो श्रीमानज्यूको पालि।
देवी नारायणी नमस्ते। भगवान माता भद्रकाली समस्तले रक्षा गरून्, दुःख कष्ट नाशुन्,
उहाँ चाहिँ बसिरहनु भएको छ टिका लाउन।
जय दुर्गे जय माता जय भद्रकाली जय होस् भगवान। ओम पवित्र
आज चाहिँ यता चलिरहेछ।
ब्रह्मा भेन्ट सरस्वती भगवान भद्रमस्तु शुभम तस्तु महालक्ष्मी तस्यै लक्ष्मी सदादेवम आशिषम शुभम सदा सर्वे मंगल मंगले शिवे सर्वार्थ साधिके त्र्यम्बकं नित्य गौरी माता मुसि भद्रकाली देवी नारायणी नमस्ते। भगवान जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा सुधा नमस्ते। जय देवी चामुण्डी प्रयुक्ता जय सर्वग देवी नवदुर्गा भवानी भद्रकाली देवी नारायण नमस्ते। जय दुर्गे, जय माता, जय भद्रकाली, जय हो भगवान। ओम नारायण
थोरै टिका गुरुबा, थोरै टिका राखिदिनु न मेरो घरमा बच्चाहरूलाई यसो लगाइदिनुलाई।
सर्वे सन्तु निरामयं सर्वे भद्राणि पश्यन्तु महासुखं भाग भवेत्।
यता चाहिँ व्यापार व्यवसाय पनि चलिरहेछ फलफुलको मन्दिरमा, टक्क फलफुल काटेर बेच्नेहरू पनि टन्नै हुनुहुन्छ।
नमः। दुर्गे दुर्गाय नमो नमः। जय दुर्गे, जय माता, जय भद्रकाली।
यस्तो चलिरहेछ।
ल टिका पनि लगाइयो, अब बिस्तारै अब चाहिँ हामी फर्किन्छौँ।
हामी चाहिँ अब मन्दिरबाट बाहिर निस्किँदैछौँ। मन्दिर परिसर तल झर्दैछौँ अब। उहाँ चाहिँ उता तल पुगिसक्नु भएछ।
टिका लिएर आइसक्यौँ हामीले, टिका लगाइसक्यौँ। अब चाहिँ आज चाहिँ दसैँको पहिलो दिन हामी मन्दिर आइरहेछौँ। पहिलो दिन त के भन्नु होइन,
पहिलो दिन होइन, आज छैटौँ दिन होइन, पाँचौँ दिन, छैटौँ दिन होला।
छैटौँ दिनमा, तर हामी चाहिँ पहिलो दिन आयौँ नि त। म चाहिँ पहिलो दिन भद्रकाली आएको, एक वर्ष लगभग भयो होला होइन।
पहिलो 15 महिना भयो।
यो छ स्थिति, अब यस्तै छ साथीहरू। आजको भिडियोबाट चाहिँ बाई बाई गरौँ होला, फेरि अर्को भिडियोमा भेटौँला है त।
बाई बाई, फेरि भेटौँला।